एउटा तपाईँले व्यवस्थित खालको चाहिँ प्लान गरेर जानुभयो भने अहिले यो 10 वर्ष स्थानीय सरकार बनेको 10 वर्षमा चाहिँ हामीले अहिले 10 वर्ष पुग्न लाग्यौँ, पछिल्लो स्थानीय सरकार बनेको यो दोस्रो कार्यकालमा हामी कुदिराखेका छौँ। यो हेर्दाखेरि चाहिँ हाम्रा सुरुवाती कामहरू अत्यन्त अस्तव्यस्तहरू भयो। यो चाहिँ कुनै कामहरूले कुनै कामलाई नचिन्ने, कुनै कामले कुनै कामलाई नचिन्ने, एकअर्काको काम त भइराखेको छ, खर्च पनि भइराखेको छ, तर त्यसको आउटपुट चाहिँ खासै धेरै देखिराखेको थिएन। त्यसमा हामीले चाहिँ अलिकति व्यवस्थित तरिकाले प्लान गरेर गयौँ भने चाहिँ दुईवटा कुराले हामीलाई सपोर्ट गर्छ। एउटा चाहिँ हामीसँग असाध्यै थोरै रिसोर्स छ, थोरै रिसोर्समा चाहिँ हामीले धेरै आउटपुट्स दिनुपर्नेछ र हामीलाई यो चाहिँ विकासको अल्पविकसित मुलुकभित्र राखेको छ संसारभरि भनेदेखि हामीले पनि स्थानीय सरकार बनिसकेपछि चाहिँ एउटा विकासको गतिलाई पनि सँगै लिएर जानुपर्ने अन्तर्राष्ट्रिय रूपमा। अहिले यो इन्टरनेटकै विकास, आज हामी इन्टरनेटकै कुरा गर्दैछौँ, इन्टरनेटको विकासले हामीलाई कहाँ पुर्याइदियो भन्दाखेरि तपाईँले यहीँ बसेर अमेरिका हेर्न सक्ने हुनुभयो, युरोप हेर्न सक्ने हुनुभयो, तपाईँका छरछिमेकी तपाईँसँगै पढेका साथी युरोप अमेरिकाको कुनै मुलुकमा बसिराख्नु भएको छ, काम गरिराख्नु भएको छ, उहाँसँग अन्तर्क्रिया पनि गर्न सक्नुभयो इन्टरनेटकै माध्यमबाट। र तपाईँलाई त्यो ठाउँ कस्तो छ र त्यहाँ गभर्नेन्स कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ तपाईँलाई फिल भइराखेको छ र तपाईँले त्यो चिज यहाँ खोजिरहनु भएको छ। र तर यहाँको चाहिँ हाम्रो साधन र स्रोतको लिमिटेसनहरू छ, थोरै साधन र स्रोतमा हामीले धेरै कामहरू गर्नुपर्ने अवस्था छ। अब तपाईँसँग एउटा व्यवस्थित खालको मास्टर प्लान भयो भने चाहिँ र मैले काम गर्न खोजेको मसँग बजेट भएन, मलाई काममा सघाउनुहोस् भन्यो भनेदेखि त्यस्ता निकायहरू थुप्रै हुन्छ। नेपाल सरकारै पनि प्रदेश सरकारमा हामी हेरिराखेका हुन्छौँ, केन्द्र सरकारमा पनि हेरिराखेका हुन्छौँ, उहाँहरूले पनि व्यवस्थित खालको प्लानिङ, व्यवस्थित प्लानिङहरूमा चाहिँ बजेटहरू विनियोजन गर्न त्यति हिचकिचाउनुहुन्छ जस्तो लाग्दैन मलाई। र प्रदेश सरकारमा पनि थुप्रै बजेटहरू कार्यक्रम बिना फ्रिज भएर गइराखेका हुन्छ। त्यो सबै बजेटहरूलाई पनि तपाईँतिर आकर्षित गर्नको लागि र दोलखामा योभन्दा अगाडि थुप्रै दात्री निकायहरूले पनि काम गरिसक्नु भएको यहाँहरूलाई पनि अनुभव छ र उहाँहरूलाई पनि उहाँहरूको प्रोग्रामलाई पनि आकर्षित गर्नको लागि पनि हामीसँग एउटा व्यवस्थित प्लानिङ चाहिन्छ भनेर चाहिँ हामीले यो समग्रमा अहिले हामीसँग यो बजेटको सबै कुराको लिमिटेसनले गर्दा हामीले डिजिटल मात्रै भन्यौँ, डिजिटल ई गभर्नेन्स भन्यौँ। अब चाहिँ तपाईँले यसलाई एउटा इकोनोमी, विशेष गरी इकोनोमीसँग जोडेर इकोनोमीलाई चाहिँ कसरी सस्टेनेबल बनाउन सकिन्छ। स्थानीय सरकारहरूले, स्थानीय सरकार भनेको पनि एउटा पूर्ण सरकारै हो। अहिले हामी सुरुवाती कालमा भएको हुनाले केन्द्रले र अरू अरू सरकारहरूले अलिअलि सपोर्ट गरिराखेका अवस्था मात्रै हो, तर हुनसक्छ भोलि कुनै दिन गएपछि तपाईँले एउटा होल इकोसिस्टमको सरकारको रूपमा स्थानीय सरकारलाई पाउन सक्नुहुन्छ। यो एउटा सानो इकाइको सरकार हो। त्यसले गर्दा यसले के सोच्नुपर्छ भने 5 वर्षभित्र, 10 वर्षभित्र, 15 वर्षभित्र कति वर्ष हो लक्ष्य राख्ने, तर चाहिँ कुनै बेला यस्तो पनि समय र सिचुएसन आउन सक्छ कि ल हामीसँग केन्द्र सरकारले पनि प्रदेश सरकारले पनि हामीलाई कुनै रिसोर्स मोबिलाइजेसन गरेन भने पनि हामी हाम्रो खुट्टामा उभिन सक्छौँ। हामी हाम्रो खुट्टामा हाम्रो तागतमा उभिएर हाम्रो तपाईँको स्थानीय उत्पादन र स्थानीय स्रोत र साधनबाट हामी यो सरकारलाई सञ्चालन गर्न सक्छौँ भन्ने त्यो ठाउँसम्म पुर्याउने गरी हामीले हाम्रा प्लानहरू बनाउनुपर्छ। र त्यसको एउटा कडीको रूपमा चाहिँ आज हामीले यो ई गभर्नेन्स मास्टर प्लान भनेर ल्याएका छौँ। यसमा हाम्रो यस पछाडि म पछाडि राख्ने विशेष गरी विवेक सरले धेरै कुराहरू यसमा राख्नुहुन्छ। अहिले हामीले 93 पेजको डकुमेन्ट यहाँहरूलाई प्रस्ताव गरेका छौँ र त्यो चाहिँ एउटा फिक्स डकुमेन्ट होइन। यसमा हामी तपाईँहरूका कुराहरू पनि समावेश गर्न चाहन्छौँ र यहाँहरूबाट पनि केही सल्लाह सुझावहरू लिन चाहन्छौँ र त्यसलाई चाहिँ हामी पूर्ण बनाउन चाहन्छौँ र नयाँ डेटाहरू जति अपडेट हुन्छ त्यसमा अपडेट पनि गर्दै जान्छौँ। त्यो एउटा त्यस्तो फिक्स डकुमेन्ट होइन र त्यसलाई हामीले चाहिँ पूर्ण बनाउँदै लिएर जान्छौँ र यहाँको स्थानीय लोकालिटीसँग पनि हामीले त्यसलाई चाहिँ इन्टरनेसनल मापदण्डहरूलाई चाहिँ स्थानीय लोकालिटीसँग परिचित गराउँदै लिएर जाने हाम्रो उद्देश्य छ। र यो साथ र सहकार्यको लागि पनि म भीमेश्वर नगरपालिकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी अझ धेरै यो एउटा व्यावसायिक भन्दा पनि यसलाई हामीले सोसल र व्यावसायिक सँगै लिएर जान सक्यौँ भने यसको अलिकति दीर्घसम्म हामीले यात्रा गर्न सक्ने खालको स्थिति बन्छ जस्तो मलाई लाग्छ। यो धेरै ठुलो कुरा छैन, एकदमै इजी कुरा छ। यो ई गभर्नेन्स भनेको, ई भनेको इन्टरनेट, गभर्नेन्स भनेको हामीले जुन गभर्न गरिराखेका छौँ अहिले त्यही नै कुराहरू छ। अब ई गभर्नेन्सको कुरा, अब इन्टरनेटको माध्यमबाट गभर्नमेन्टले डेलिभर गर्नुपर्ने सेवा सुविधाहरूलाई अधिकतम उपयोग गरेर, अब यसमा चाहिँ एकजना विद्वानको नाम मैले धेरै लिने गरेको छु, म उहाँको पुस्तकहरू पनि पढ्ने गर्छु। जेरेमी रेफकिन भन्ने एकजना विद्वान हुनुहुन्छ, उहाँले चाहिँ एउटा यो इन्टरनेटको विकासले चाहिँ एउटा सहयोगी समाज बनाउनतर्फ हामीलाई उत्प्रेरित गरिराखेको छ भन्ने उहाँको निष्कर्ष छ। र यसले के गर्छ भने तपाईँका स्थानीय उत्पादनहरूलाई ठुलो बजारसम्म पुर्याउनको लागि सहयोग गर्छ, ट्रान्सपोर्टेसन कस्टहरू घटाउँछ, तपाईँको उत्पादनलाई वृद्धि गर्नको लागि सहयोग गर्छ र लागत मूल्य घटाउनको लागि, हरेक चिजमा लागत मूल्य घटाउनको लागि चाहिँ सहयोग गर्छ। त्यसकारण हरेक क्षेत्रमा तपाईँको कृषिमा, पर्यटनमा, हाइड्रोमा तपाईँसँग भएका सबै सम्भावनाहरूमा तपाईँले डिजिटल टुल्सहरूलाई प्रयोग गर्नुभयो भने, इन्टरनेटका टुल्सहरूलाई प्रयोग गर्नुभयो भने, तपाईँले कहिलेकाहीँ देखिरहनु भयो होला टिकटकमा अहिले यो सार्क ट्याङ्क भन्ने एउटा प्रोग्राम चलिराखेको छ। त्यहाँ साना साना स्थानीय अचार उद्योगहरू, स्थानीय महिलाहरूले गृहिणीमा घरमा चाहिँ आफ्नो बनाउनको लागि बनाउनु भएका अचारहरू अहिले इन्डस्ट्रियलाइज भइराखेको छ टिकटकको माध्यमबाट। हाम्रो यहाँ किवीको कुरा छ, आलुको कुरा छ, स्थानीय उत्पादनको कुरा छ, त्यो सबै चिजहरू एउटा इकोसिस्टम बनाउनुको लागि पनि यसले एकदम सहयोग गर्छ भन्ने मैले विश्वास लिएको छु। र यो ठाउँको इकोनोमिक डेभलपमेन्टको लागि हाम्रो यो e governance master plan चाहिँ कोसेढुङ्गा साबित हुने कुरा र हामी भविष्यमा पनि अझ यसलाई विस्तृत बनाउँदै लाने कुरा प्रतिबद्धता व्यक्त गर्दै म पुनः यहाँहरूलाई यो कार्यक्रममा हार्दिक स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।